हेलो नमस्ते, welcome to back my vlog Roju Limbu. आज भने म अपर तमोर जलविद्युत फेवा कन्स्ट्रक्सनले निर्माण गरिरहेको क्याम्प भिजिट गर्नेछौँ। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनुहोला। र यहाँ देखाइरहेको छु यो चाहिँ क्याम्प रहेको छ। र म यहाँ देखाइरहेको छु दुईजना सरहरू हुनुहुन्छ। यहाँ एकजना सरले दाउरा बोकिराख्नु भएको छ भने एकजना सरले चाहिँ यहाँ दाउरा चिर्नलाई रेडी अवस्थामा बनाउँदै हुनुहुन्छ भने यहाँ दुईजना सरहरू चाहिँ लगभग फेवा कन्स्ट्रक्सनमा जति पनि काम गर्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मिठो मिठो खानेकुराहरू चाहिँ बनाएर दिनुहुन्छ उहाँहरूले। काम कुनै ठुलो सानो हुँदैन, सकेसम्म जस्तो पनि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र यसरी नै सरले चाहिँ दाउरा चिरिरहेको म देखाइरहेको छु। बाजे नाति चाहिँ स्काभेटर हेरिराख्नु भएको रहेछ। हेलो आमिस, खै हात हल्लाएको? यहाँ आमिसले हात हल्लाइराख्नु भएको छ। र यहाँ देख्न सक्नुहुनेछ हाम्रो अपरेटर दाइले चाहिँ पुरा यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ र देख्न सक्नुहुनेछ कति मजाले मिलाएर राख्नु भएको छ। र यहाँ देखाइरहेको छु यहाँ दाइले स्पेस बनाउँदै हुनुहुन्छ भने यतातिर हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। हेलो सर, हेलो दामी। र त्यसपछि म यहाँहरूलाई देखाइरहेको छु यहाँ चाहिँ टिफरहरू दुईटा आइरहेको छ र एउटा टिफरलाई चाहिँ तेल लिएर आइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ यो पहिल्यै निर्माण भइसकेको प्यानल घरहरू रहेको छ र यो सँगसँगै प्लस तिनवटा चाहिँ बनाउने भएकोले यहाँ तिनवटामा दुईवटा चाहिँ छाउनु पर्ने बाँकी भएको छ भने एउटा चाहिँ यहाँ ढलाइ हुँदैछ, देख्न सक्नुहुनेछ। म यहाँ देखाइरहेको छु फेवा कम्पनीले तिनवटा मेसिनहरू पनि ल्याइसकेको रहेछ, देख्न सक्नुहुनेछ। र कन्टेनर दुईवटा पनि ल्याएको रहेछ र त्यो कन्टेनर पछाडिपट्टि ठुलो घर चाहिँ सिमेन्ट गोदाम रहेको छ। सायद यो पनि सिमेन्ट गोदाम नै बनाएको हुनुपर्छ। र यहाँ देख्न सक्नुहुनेछ यतापट्टि कम्पनी रहेको छ भने यसको ठिक तल्लोपट्टि चाहिँ तमोर खोला बगिरहेको छ। यहाँ चाहिँ अप्पर तमोर जलविद्युतको इन्टेक यहाँ रहनेछ 285 मेगावाटको। र यो कम्पनी ठाउँ वरिपरि चाहिँ यस्तो छ, वारिपारि चारैतिर डाँडै डाँडाले घेरेको र बिचमा चाहिँ कम्पनी रहेको छ। र यहाँ रहेको छ डिजल पम्प र यो डिजल पम्प पनि सञ्चालनमा आइसकेको छ। र हामीले देखे अनुसार चाहिँ यो कम्पनीमा तीव्र गतिमा काम हुँदै रहेछ, यहाँहरूले पनि देख्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने रोजु लिम्बू युट्युब च्यानललाई सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाका साथ म पनि उजेल हुन चाहन्छु। हवस् त, बाई।